हो, अब त्यो लिने अनि त्यस पछाडि।
सबैले जसले बजाउँछ भगवानको भजनमा ताली, त्यसको कहिले हुँदैन पैसाले हात खाली। त्यसैले हजुरहरू हातमा सधैँभरि पैसा खेलाइरहन मन छ भने भगवानको भजनमा ताली बजाउनु होला। जय हो। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बिचमा बग्छिन् यमुना गहेरी, बिचमा बग्छिन् यमुना गहेरी। यता गोकुल उता गोकुल नगरी, यता गोकुल उता मथुरा नगरी, बिचमा बग्छिन् यमुना गहेरी, बिचमा बग्छिन् यमुना गहेरी। गोकुलमा सुख मथुरामा दुख, गोकुलमा सुख मथुरामा दुख, कंस बहुतै डरायो डरायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। जय हो। दुईटै हात माथि उठाएर सबैले ताली बजाउनु।
नाच्दै नाच्दै है सबैजना, जय हो। गोपिनीहरू नाच्दै हिँड, सबैले ताली बजाएर साथ दिने, जय हो।
ताली बजेपछि जय हो। आनन्द मगन भइने यशोमती रानी, आनन्द मगन भइने यशोमती रानी, आनन्द भइन आज यमुना महारानी, आनन्द भइन आज यमुना महारानी। गोकुललाई सुख ग्वालालाई सुख गौहरूलाई सुख, गोपिनी मगल गीत गाए हो गाए, गोविन्द गोकुल आए, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। आनन्द मगन छायो हे छायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो जय
कन्हैया लाल की,
सबैले भन्नु है, नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
हात्ती दिने घोडा दिने
और दिने पालकी,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
हात्ती दिने घोडा दिने
और दिने पालकी,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
पाण्डे घर आनन्द भयो
कन्हैया लाल की,
हात्ती दिने घोडा दिने
और दिने पालकी,
मिठाई दिने पेडा दिने,
और दिने पालकी,
साडी दिए चुरा दिए,
और दिने पालकी,
सिन्दुर दिए टीका दिए,
जय कन्हैया लाल की,
गाई दिए बाछा दिए,
जय कन्हैया लाल की,
मक्खन दिए मिश्री दिए,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
बोले।
आमा आइदिन, आमा त्यो बच्चाको आमा को हुनुहुन्छ? ल बच्चाको आमालाई लिएर बस्नु। ल त्यहाँ कुर्सीमा राखेर लु कर्ताले पहिले भगवानको पूजा गरौँ, अनि गोपिनीहरूले ल्याएको वस्तुमा सबैले भोग लगाउँ, त्यहाँ तुलसी पत्रहरू राखौँ, त्यो प्रसादहरू। यो बच्चा जसलाई कृष्ण बनाएको छ उहाँको आमा खोइ, त्यहाँ आमा गइदिनु त नजिकै। जय हो। बच्चाले रुँदैछ, आमा नजिकै गएर बसिदिनु न त्यहाँ। ल आमाले काखमा लिँदा पनि हुन्छ। लो कर्ताहरूले सबैले पूजा गर्दा त त्यहाँ भगवान्लाई यसो चन्दन फुलले, अनि त्यो गोपिनीहरूले ल्याएको वस्तुमा सबैले तुलसी पत्रहरू राख्नु होला। भगवान्लाई पहिले अर्पण गरेर अनि मात्रै यो प्रसाद बाँड्नुपर्छ है सबैलाई। ल हरि ओम सहस्र शीर्षा
सहस्राक्षः सहस्रपाद स भूमिगुं सर्वत्र सर्वाचतिष्ठदशाङ्गुलम् पुरुषे वेदगुं सर्वं यद्भूतं यस्सभाव्यं माहुतामृतत्वशेषानो जनन्नेनातिरोहति एतावान् शमय
नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि पूजितोषि क्षमस्व। त्यो दही कहाँ छ, नौनी कहाँ छ, यसो भगवान्लाई टिको लगाइदिनु दहीको, अनि नौनी अलिकति यसो चटाइदिनु, अनि अरू सबै लगेर बाँडिदिनु होला है त। हरि ओम महानाभ्यासीदन्तरिक्षं
समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्।
पुष्पमाला फुलमालाहरू छ भने पनि राखिदिनु। माल्यादिने सुगन्धिने मालात्यादिने वैभवो मयाधितानि भजानि पुष्पार्थं प्रतिगृह्यतां पुष्पमालादि समर्पयामि श्री बालकृष्णाय नमः। दक्षिणा द्रव्य यसो भेटीहरू पनि हातमा राखिदिनु। ओम हिरण्य गर्भ गर्भस्थ भीम भीम विभावसु अनन्त पुण्यफल अर्थ शान्ति प्रयच्छमे। दक्षिणा द्रव्य समर्पयामि श्री बालकृष्णाय नमः। ल सबैले पूजा गरिसकेर अब त्यो तुलसी पत्र दहीको टिको लगाइदिने, नौनी बाँडिदिने, फलफुल चक्लेटहरू जे जे छ सबैलाई हात हातमा दिने, अनि भजनमा उठ्दै नाच्दै सबैले उत्सव मनाउने। भक्त भगवानको।
बोल कृष्ण कन्हैया लाल को जय। कति कम्ती आएको हो, साह्रै थोरै आयो आज। अलि मजाले जयकारा लगाउँ न, अनि नाच्न पनि मजा आउँछ। बोल कृष्ण कन्हैया लाल को, बोल नन्द के लाला को। अब सबैजना उठौँ कि, अब उठेर सबैजना नाच्छ ल, किनभने आज हामीले यत्रो दिनसम्म हजुरहरू नाचेको देखेकै छैन क्या। हजुरहरू कस्तो नाच्नुहुन्छ, के गर्नुहुन्छ, यो भेडियाको भक्तहरू नाच्न जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने कुरा हामीलाई थाहै छैन। त्यही भएर आज चाहिँ हामी हेर्न चाहन्छौँ हजुरहरू कतिको नाच्न आउँदो रहेछ, कतिको फुर्तिलो हुनुहुँदो रहेछ, कतिको कम्मर हल्लाउनु हुँदो रहेछ। आज हामी चक्लेट फ्याल्नु होला, जो प्रसादहरू जो फ्याल्न मिल्दैन उहाँहरू त्यो प्रसाद चाहिँ हात हातमा दिनु होला है त सबैलाई। जय हो।
ल सबैजना अब हामी कृष्ण भगवानको पूजा गर्दैछौँ।
बोल कृष्ण कन्हैया लाल को। यो रात रमाइलो, यो दिन रमाइलो, हो कि होइन हो? यो दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो, यो रात रमाइलो, यो दिन रमाइलो, यो दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो, रातमा हो अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा हो अष्टमीको रातमा, जेलभित्र जन्म भयो स्वयं परमात्मा हो स्वयं परमात्मा, जेलभित्र जन्म भयो स्वयं परमात्मा हो स्वयं परमात्मा। यो दिन रमाइलो, यो रात रमाइलो, यो दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो, कृष्णजीको जन्म भयो भेडिया रमाइलो। खै त हो रमाइलो भएको, अलि नाचे पो रमाइलो हुन्छ खै त। आहा, जसले चक्लेट भेट्नुभयो उहाँलाई रमाइलो भयो है। ताला खुले ढोका खुले पाले निदाए हो पाले निदाए, ताला खुले ढोका खुले पाले निदाए हो पाले निदाए, कृष्णजीको जन्म हुँदा चन्द्र उदाए हो चन्द्र उदाए, कृष्णजीको जन्म हुँदा चन्द्र उदाए हो चन्द्र उदाए। यो दिन रमाइलो, यो रात रमाइलो, यो दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। जय हो, हरि बोल हरि बोल, नाचौँ है सबै नाचौँ। साथी हो कोही थिएन साथी, यो दिन रमाइलो, रात रमाइलो, दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो, कृष्णजीको जन्म भयो जगत रमाइलो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हो हे नाथ नारायण वासुदेव। ताली हरायो है ताली, खै त ताली। हाम्रो घर आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घर, हाम्रो घर, हाम्रो घर आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। श्री राधे। जय हो, पछाडिबाट ताली बजेको छैन है, जय हो। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा हो अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा हो अष्टमीको रातमा, जेलभित्र जन्मनुभयो स्वयं परमात्मा हो स्वयं परमात्मा। यो दिन रमाइलो, यो रात रमाइलो, यो दिन रमाइलो, यो रात रमाइलो, कृष्णजीको जन्म हुँदा भेडिया रमाइलो, हात माथि उठाएर ताली बजाउँदै बजाउँदै जय कन्हैया लाल की भन्नु होला है, सबैले भन्नु होला, कोही पनि चुप नबस्नु होला, सबैले बजाउनु होला। नन्द घर आनन्द भयो, खोइ त सुनेन त, सुनेन है, सुनेन। नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो। खोइ आमाहरू बोल्नु न त हौ। नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो। ए हात्ती दिने घोडा दिने।
दिनुपर्छ। यदि दिएको दान गलत ठाउँमा पर्यो भने गरुड पुराणमा भनेको छ, दातारम नरकम व्रजेत, दिने पनि नरकमा लिने पनि नरकमा आएर दुवैजना नरकमा जानुपर्छ। त्यसैले जस्तै आगो बलेको ठाउँमा हवन गरियो भने त्यहाँ चरु बन्दछ, तिलक बन्दछ अरे त्यो चरु। हामी लास्टमा कालो टिको लाउँछौँ। तर यदि दान सही भएन भने, निभेको आगोमा दान भयो भने कस्तो हुन्छ भन्दा त्यो सबै अब जसरी चरु पस्दैन त्यसरी हामीले दिएको दानको फल पनि मिल्दैन। त्यसैले दान दिँदा पनि धेरै सोचेर विचार गरेर दिनुपर्छ र आफ्नो मेहनतले कमाएको दान अवश्य गर्नुपर्छ। दशांश छुट्याउनै पर्छ। अहिले दान गरियो भने पछि त्यही दानले आफूलाई पाल्दछ। त्यसकारणले यो दानको महत्त्व गाउनुभयो। र अब म त छेपारो भएको थिएँ, जसको कारणले गर्दा आज हजुरले छोइदिनु भयो, म धन्य भएँ हे कृष्ण भन्दै ती नृग राजा भगवानलाई परिक्रमा गर्दै भगवान धामतर्फ प्राप्त भए। बोले कृष्णचन्द्र भगवानको। अब बलरामजी जानुभएछ अरे बिहार गर्न। गोपिनीहरूसँग नाच्दा रमाउँदा यमुनाजी टाढा हुनुहुन्थ्यो। अब उहाँ कहिले धारा पुग्नु बरु यमुनालाई यता तान्छु भनेर स्वाट हलो बढाउनु भएछ अरे। यमुनाको किनारमा हलो गाड्नु भएछ, स्वाट तानेको त यमुनाजीलाई त बाङ्गोमा बनाइदिनु भएछ। र अहिले पनि नदीहरू प्राय बाङ्गो भएर बग्छन्। यो अहिले पनि सत्यता छँदैछ। हाम्रो बलान यतातिरको यो के भन्छ अरे लालपत्ता खोला, यी जति गङ्गाहरू छन्, खुट्टी खोलो सबै हेर्दै जानु त कुनै सिधा छैन। यता उता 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 बाङ्गो टिङ्गो हुँदै बगेका छन्। त्यसो हुनाले यो बलरामजीले बनाएको गङ्गाजीको बाङ्गोपन अहिले पनि छँदैछ। बोले यमुना मैया कि। अब अर्को एउटा रहेछ अरे भगवानको नक्कल गर्ने पौण्डक नाम गरेको राजा काशी, त्यसले नक्कली हात पाउ बनाएछ अरे, शङ्ख चक्र बनाएछ अरे, अनि सोहम ब्रह्म म कृष्ण हुँ भन्दो रहेछ। त्यो द्वारकाका कृष्ण कृष्ण होइन, म कृष्ण हुँ भन्दो रहेछ। कृष्णको जति नै श्रीमती बनाउँछु भन्दै अर्काका छोरी बुहारी जबरजस्ती हरण गर्दै ल्याउँदै गर्दो रहेछ। कृष्ण जति नै धनी हुन्छु भनेर अर्काको धन सम्पत्ति चोर्दै ल्याउँदै राख्दो रहेछ। अनि कृष्णको जति नै अब यी हातहरू बनाउँछ भने चारवटा हात बनाउँछ भनेर दुईटा काठहरू बनाएर फेभिकल लाएर टाँसे, सबै कुरो नक्कली। तर ऊ आफै भन्छ अरे म सक्कली हुँ भन्दो रहेछ। फेरि उसले च्यालेन्ज गरेछ अरे कसलाई? भगवान्लाई। तिमी सक्कली कि म सक्कली, आऊ युद्ध गरौँ, जसले जसलाई जित्छ त्यो सक्कली, हार्ने चाहिँ नक्कली भनेर च्यालेन्ज गरेछ। भगवान्ले पनि विचार गर्नु ठिकै छ, तेरो हिसाबले पुरा गर। अब भगवान् जानुभएछ अरे कहाँ? त्यो काशीमा गएर त्योसँग युद्ध गर्न थाल्नुभयो। भगवान्ले सुदर्शन उठाउनु भएछ, सुदर्शन फनन घुम्न थाल्यो। त्यसलाई भन्नु तेरो पनि सक्कली हो भने घुमा भन्नु। अब भगवान्को त सक्कली थियो र पो घुमाउँछ, उसको त नक्कली के को घुमाउँछ? हेरेको हेरे भएछ उसको सुदर्शन। भगवान्ले भन्नु जाऊ, यो मेरो नक्कल गर्ने र मेरो नक्कल गरेर दुनियाँलाई दुःख दिएर मेरो बदनाम गराउने यो राजाको अन्त्य गरिदियो भन्नुभयो। सुदर्शनले गएर च्वाट्टै शिर छिनाइदिए। त्यसको गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। त्यसैले भगवानहरूको हामीले शक्तिको पूजा गर्नुपर्छ अरे, उहाँहरूको नक्कल गर्नु चाहिँ हुँदैन। यदि नक्कल गरियो भने हामी आफै खत्तम भएर जान्छौँ। उहाँहरूको शक्तिको चाहिँ पूजा गर्ने। त्यसो हुनाले अब अगाडि गएर यहाँ एक दिन भगवान्लाई दुईटा पत्र एकैचोटि आयो। कहाँबाट? एउटा हस्तिनापुरबाट आए, एउटा जरासन्धले बन्दी बनाएको राजाहरूले पठाए। भगवान कृष्ण पहिले हस्तिनापुर जानुभएछ युधिष्ठिर महाराजबाट। अनि युधिष्ठिरलाई भन्नुभयो, किन बोलायो महाराज मलाई भनेको? राजसूय के गर्नु छ भगवान भनेपछि, त्यसो भए राजसूय के गर्न पहिले राजाहरूलाई जित्नुपर्छ, जरासन्ध मरेको छैन त्यसलाई मार्नुपर्छ भन्नु। जाउँ त त्यसो भए जरासन्ध मार्न। अब तीनजना जानुभएछ अरे, भीम, अर्जुन र भगवान कृष्ण। जरासन्धले भीमलाई युद्ध गर्नको लागि उचित ठानेछ, यो चाहिँ मसँग युद्ध गर्न लागेको छ, म यहीसँग युद्ध गर्छु। अब युद्ध गर्न थाल्नु, युद्ध गर्दा गर्दा दिनभरि युद्ध गर्यो, कुटाकुट पिटापिट हुन्थ्यो अरे, हारेर फर्केर आउँथ्यो अरे। म त सक्दिनँ, योलाई मार्न नसक्ने रहेछ, यो मर्दै। भगवान्ले त्यसलाई भन्नुभएछ अरे भीमलाई, यो जन्मिँदाखेरि आमाको गर्भबाट दुई फ्याक भएर जन्मेको थियो। आमाले यो दुई फ्याक भएको बच्चो बाँच्दैन भनेर जङ्गलमा लगेर फ्याँकिदिएकी थिए। तर एउटी जरा नाम गरेको राक्षसनीले त्यो जङ्गलमा त्यो दुई फ्याँक भएको बच्चालाई भेटी र दबाई औषधि घोटेर यसलाई जोडिदिए। सन्धि भनेको जोड, त्यो जराले जोडेर बचाइदिएको हुनाले यसको नाम जरासन्ध हो। यो काटेर कुटेर पिटेर मर्दैन, यसलाई पत्ता च्याते जस्तो च्यात्नुपर्छ र उल्टो पारेर फ्याँक्नुपर्छ। ए हो र भनेछ अरे। र यतातिर भीमसेन भन्नुहुन्छ, ए त्यसो पो कुरो भनेको, भोलिपल्ट फेरि युद्ध गर्न गएको बिर्सिहाल्नु रहेछ। किनभने भीम धेरै खानुहुन्थ्यो अरे, त्यो धेरै खानेको बुद्धि हुँदैन अरे, धेर बोल्नेको होस हुँदैन अरे। है राधे राधे, सबैले एकचोटि भन्नु त राधे राधे। त्यसैले भीम कति खाने अरे भने 100 मन चामल त बालभोग गर्नुहुन्थ्यो अरे, बालभोग। त्यो धेरै खाएर बुद्धि जति सबै पुरिएको थियो अरे। अनि जति भने पनि कहिले नसम्झिने, खुट्टा खाँदै आउँदै गर्ने। एक दिन त भीम लडेको बेलामा भगवान्ले हतार हतार एउटा फुल लिनु, एउटा पत्ता लिनुभएछ, यसरी च्यातेर यसरी चाहिँ फ्याँक न भनेको, अनि चाहिँ सेट भएछ अरे। ए ल उठेछ भीम जरासन्धलाई पल्टाए, एउटा गोडाले थिचे, अर्को गोडा तानिदिए, स्वार च्यातेर उल्टो पारेर फ्याँकिदिए, जरासन्धको अन्त्य भयो। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यसरी भीमले द्वारा जरासन्धको अन्त्य गरेर राजसूय के गर्ने तयारी भयो। तर अब पूजा कसको गर्ने? त्यो राजसूय पूजा कसको गर्ने भन्दाखेरि त सबैले भनेछ अरे पूजा कृष्णको गर्नुपर्छ। तर त्यहाँ भगवान कृष्णको एउटा ठुलो शत्रु रहेछ अरे शिशुपाल। रुक्मिणी बिहे गर्न नपाएको रिसले गर्दाखेरि त्यो शिशुपाल भगवान कृष्णलाई गाली गरेको गरेको रहेछ। तर भगवान कृष्णले 100 गाली त्यसको सहने वरदान त्यसलाई दिनुभएको रहेछ अरे। किनभने छोरा मान्छेको सबैभन्दा ठुलो शत्रु नि को हुन्छ भन्नु त? छोरा मान्छेको सबैभन्दा ठुलो शत्रु को? आफ्नो श्रीमती लाने है। त्यो श्रीमती नराम्री भए पनि, काली भए पनि, जस्ती भए पनि,
माइक अफ गर्नु।
जस्ती भए पनि आखिर श्रीमती श्रीमती नै हो, होइन? र त्यो आफूले बिहे गर्न ठिक पारेको रुक्मिणी आज चोरेर भगाएर लगिदिएको हुनाले शिशुपाल सबैभन्दा ठुलो शत्रु सम्झिन्थ्यो अरे। फेरि अर्को पनि कारण छ, शिशुपालले भगवान कृष्णलाई शत्रु मान्नुपर्ने कारण के छ अरे भने शिशुपाल जन्मिँदा तिनवटा आँखा भएको जन्मिएको थियो। ज्योतिषीहरूले के भने अरे, तिम्रो छोरो शिशुपालकी आमा कृष्णको फुपूलाई यो तिम्रो छोरो तिनवटा आँखा भएको छ, यो तिनवटा आँखा मध्ये जसको काखामा यो बस्दा तिम्रो छोराको एउटा आँखा हराउँछ हो, त्यही चाहिँ तिम्रो छोराको काल हुन्छ है भनेको।
एक दिन भगवान कृष्ण पनि फुपूको छोरो जन्म्यो भनेर खेलाउन भनेर जानुभएछ। खै फुपू मलाई छोरो दिनु त, तपाईँ भाइ दिनु त, म काखमा लिएर खेलाउँछु भनेर कृष्णले यसो काखमा लिने बित्तिकै त्यो आँखा त प्याट्टै हराएछ। र फुपूले भन्नुभएको थियो, कृष्ण मेरो छोरो अथवा तिम्रो भाइ यसले जति गल्ती गरे पनि तिमीले यसलाई मार्न चाहिँ नमार्नु है भन्नुभएको थियो। तर भगवान्ले त्यतिखेर भन्नुभएको थियो, फुपू यसको 100 गाली चाहिँ म सहन्छु, 100बाट एक हो भने यसलाई सिधाइदिन्छु। त्यो उसले जति गाली गरेको सबै टिप्दै राख्दै गर्नुभएको रहेछ अरे भगवान्ले। राजसूय यज्ञमा पनि त्यहाँ पनि उही गाली गर्न थालेछ, ए कृष्ण यस्तो उस्तो भनेर राम्रै दुनियाँ गाली गरेपछि गन्दै गन्दै जाँदा 97, 98, 99, 100 शिशुपाल सावधान भन्नुभयो, तर टेरेन। एक भागको थियो, सुदर्शन छोडिदिनु भयो, त्यसको गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको
जय हो,
शिशुपाललाई वैकुण्ठ पठाइदिनु भयो र अब भगवान कृष्णको पूजा गरे र आज राजसूय यज्ञ सम्पन्न गरेर भगवान श्याम सुन्दरले सबैलाई आशीर्वाद प्रदान गर्दै आज भगवान पुनः आफ्नो द्वारकातर्फ प्रस्थान हुनुभयो। र जसले यो राजसूय यज्ञ भगवान श्रीकृष्णको दिव्य लीला सुन्दछ भने अब आज उनीहरू पनि निर्धन भए धनी बन्नेछन्, दरिद्रता भए उनको दरिद्रता हरण भएर जानेछ, मूर्ख भए पण्डित हुनेछन् भन्दै यो कथा सुनाउनु भयो। आउनुहोस् हामी पनि उनी भगवान श्रीकृष्णको एउटा भजन सुनौँ अनि अगाडि गएर अब सुदामा चरित्र आदिको कथाहरू हामी सुन्नेछौँ। भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको
जय हो, जय हो। जादुवाला आयो, बाँसको टोक्रा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टोक्रा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा।
जय हो। ताली बजाऊ है सबै।
गोपी ग्वाला गोकुलमा सबलाई भुल्यायो, वृन्दावनको घारीबाट मिठो धुन सुनायो। गोपी ग्वाला गोकुलमा सबलाई भुल्यायो, वृन्दावनको घारीबाट सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो, आयो सखी गोकुलमा। भन्छन् सखी राधा भन कृष्ण कहाँ भाग्यो, बिलाप गर्दै राधा भन्छन् कता लाग्यो लाग्यो। भन्छन् सखी